दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। यति बेला झापाको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 झिल्लेको गणेशमान सिंह अर्जुन प्रतिष्ठान तथा व्यावसायिक शिक्षालयको खेल मैदानमा आज शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 र वार्ड नम्बर 8 बीच पूर्ण प्रतिस्पर्धात्मक खेल भइरहेको छ, फुटबल खेल, जसतर्फ म लिएर जान गइरहेको छु। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा युट्युबको लोगोमा गएर सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अल गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गर्नुहोला। तपाईँहरूका कमेन्टहरूको जवाब हामी भिडियोमा उत्तर दिनेछौँ। र अबको यो समय म गणेशमान सिंह अर्जुन प्रतिष्ठान तथा व्यवसाय शिक्षालयको खेल मैदानतर्फ तपाईँलाई लिएर जान गइरहेको छु। यो देखिरहेको हरियो भवन रहेको छ। यो चाहिँ शिवस्ताक्षी नगरपालिकाले केही वर्ष अगाडि योजना बनाएर बजेटको विनियोजन गरेर निर्माण गरेको जुन भवन हो, जुन भवनमा कराते अथवा तेक्वान्दो खेल खेल्ने गर्नुहुन्छ र ब्याडमिन्टन पनि यसै भवनभित्र खेल्ने गरिन्छ, जसको लागि हामी शिवस्ताक्षी नगर निवासी स्थानीय क्षेत्रका महानुभावहरू र जनताको तर्फबाट पनि हामी शिवस्ताक्षी नगरपालिकाको योजना आयोगको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अबको यो समय तपाईँहरूलाई म शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 यो सरकारी जमिन जहाँ गणेशमान सिंह अर्जुन प्रतिष्ठान तथा व्यवसाय शिक्षालयको नामले यो प्रसिद्ध रहेको छ, खेल भएको खेल मैदानतर्फ तपाईँलाई म लिएर जान गइरहेको छु। अवश्य पनि यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँका आफ्ना आफन्त इष्टमित्र साथीभाइहरूलाई तपाईँले गरिदिनु भएको एक सेयरले पनि उहाँलाई सूचना प्राप्त हुन्छ। यो सूचनाको माध्यमबाट उहाँलाई केही जानकारी हुन्छ र उहाँले पनि भिडियोलाई हेरिदिनु हुनेछ, लाइक गर्नुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ र सब्सक्राइब गरिदिनुहुन्छ र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनुहुन्छ। र हामीलाई तपाईँहरूको दया माया सपोर्टको अपेक्षा रहेको छ र हाम्रो च्यानलमा सपोर्ट गरेर भिडियोलाई हेरेर सेयर गरेर साथ दिनुहोला। अबको यो समय म खेल मैदान नजिकै पुग्न गइरहेको छु। यति बेला शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 को खेल मैदानमा, जुन खेल मैदान स्थानीय क्षेत्रको खेल मैदान रहेको छ, यो झिल्लीले को यो महेन्द्र राजमार्ग एसियन हाइवे बन्दै गरेको एसियन हाइवेबाट 300 मिटर उत्तरतर्फ रहेको छ, जहाँ म खेल मैदान नजिकै पुगिसकेको छु, जहाँ शानदार खेल चाहिँ भइरहेको छ। यहाँ हजारौँ दर्शकहरूको उपस्थिति रहेको छ। हजारौँ दर्शकहरूको उपस्थितिले पनि खेललाई बेजोड बनाइदिएको छ, सुनमा सुगन्ध थपिदिएको छ। र यो खेलको विषयमा म यहाँ स्थानीय सञ्चारकर्मीहरूसँग पनि कुराकानी गर्नेछु र म खेल मैदान नजिकै पुगिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। र यो खेल चाहिँ चैत 28 गतेसम्म हुने शिवस्ताक्षी नगरपालिकाका स्थानीय क्षेत्रका अब्बल सञ्चारकर्मी तथा झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीले मलाई जानकारी दिनुभएको छ। यहाँ मैले भर्खरै मात्रै कुराकानी गरेको थिएँ चौतारी पछौतारी सहकारी संस्थाका व्यवस्थापक विवेक राईसँग गरेको कुराकानी। उहाँलाई मैले सोधेको थिएँ यो खेल तपाईँलाई कस्तो लाग्यो, उहाँले भन्दै हुन्थ्यो म भर्खरै मात्रै खेल खेल्नको लागि आएको होइन, म खेल हेर्नको लागि आएको हुँ, मलाई यो विषयमा केही जानकारी छैन भन्नुभएको थियो। त्यसै गरी मैले यहाँ बस्ने स्थानीय दर्शकहरूसँग कुराकानी गरेको थिएँ। अब दर्शकहरूसँग गरेको कुराकानीलाई पनि म जानकारी दिनेछु। यहाँ हेर्न सक्नुहुन्छ सानो भाइ हुनुहुन्छ, उहाँ यस बेला यो खेल खेलेर एकदमै खुसीको कुनै सिमाना छैन। त्यसैले भाइको पनि भविष्यमा खेलाडी बन्ने सपना रहेको छ, जुन सपना पुरा होस् हामी यही कामना गर्न चाहन्छौँ। र स्थानीय क्षेत्रमा नगरपालिकाले यहाँका स्थानीय निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीका छोराछोरीलाई खेलकुदको विकासमा गरिएको लगानीले अवश्य पनि शिवस्ताक्षीले आफ्नो दाम नाम इनाम स्वास्थ्यको लागि, सिक्नका लागि, खेल्नका लागि र केही पाउन केही गुमाउनको लागि राज्यले गरेको लगानी थप गर्न आवश्यक रहेको छ। अन्य खेल विधाहरूलाई पनि समेट्न आवश्यक रहेको छ। यहाँका स्थानीय महानुभावहरूले यो विषयमा बोल्नुभएको छ। अबको यो समय म स्थानीय क्षेत्रका सञ्चारकर्मी तथा शिक्षक सेवामा आबद्ध रहनुभएका महानुभावसँग एकैछिनमा कुराकानी गर्नेछु। त्योभन्दा अगाडि यहाँ स्थानीय महानुभाव हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। उहाँले नमस्कार भन्ने हुन्थ्यो। यो खेल चाहिँ एकदमै राम्रो लागेको छ। यो नगरपालिकाले गरेको खेलकुद गतिविधि कार्यक्रम यहाँका स्थानीयका लागि एकदमै राम्रो हो र आगामी दिनमा पनि यस्ता कार्यक्रम गर्न अपेक्षा रहेको छ भनेर भन्नुभएको थियो। र यो खेल शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 र वार्ड नम्बर 8 बिच शानदार खेल भएको छ। र यो खेलमा चाहिँ शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8ले 1-0को खेलको अग्रताले खेलाडीले खेललाई गोलमा परिणत गरेर अगाडि बढाएका छन् भनेर स्थानीयले मलाई जानकारी दिनुभएको छ। र म गणेशमान सिंह अर्जुन प्रशिक्षण तथा व्यवसाय शिक्षालयको खेल मैदानमै छु र स्थानीय यहाँ हुनुहुन्छ र उहाँहरूलाई बढीभन्दा बढी भिडियोलाई सेयर गरिदिनु पनि अनुरोध गरेको थिएँ मैले। र अबको यो समय सञ्चारकर्मी तथा शिक्षक सेवामा आबद्ध रहनुभएका र सञ्चार क्षेत्रमा कलम चलाउँदै गर्नुभएका स्थानीय सञ्चारकर्मी राम भेटवालसँग पनि आजको कार्यक्रममा कुराकानी गरेको थिएँ। उहाँको कुराकानीको अंशलाई मैले यसरी जोडेको छु, हेर्नुहोला। उहाँ हुनुहुन्छ शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 घर भएका स्थानीय सञ्चारकर्मी राम भेटवाल। उहाँ स्थानीय क्षेत्रका शिक्षक पनि हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ सताक्षी प्रेस क्लबमा आबद्ध हुनुहुन्छ। कहिलेकाहीँ उहाँका लेख रचना र समाचारहरू सतासी साप्ताहिक खबर पत्रिकामा आउने गरेका छन्। उहाँ एक स्थानीय सञ्चारकर्मी र शिक्षक सेवामा आबद्ध हुनुहुन्छ र समुदायमा पनि उहाँले राम्रो काम गर्नलाई धन्यवाद पनि दिनुहुन्छ र उहाँ खेलकुदलाई पनि एकदमै रुचि राख्नुहुन्छ। खेलकुद गतिविधिहरूमा उहाँको उपस्थिति उल्लेख्य मात्रामा उपस्थित भएको हामीले पाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ राम भेटवाल। र यो नगरपालिकाले गरेको खेलकुद गतिविधि कार्यक्रम राम्रो रहेको छ। आगामी दिनहरूमा पनि यो खेलकुद गतिविधिलाई अगाडि बढाउन आवश्यक रहेको छ र क्रिकेट विधालाई पनि थप बजेट थपिदिनु हुन नगर खेलकुद समितिलाई उहाँले आग्रह गर्नुभएको छ। र खेलकुद चाहिँ ठुलो विधा भएकाले, खेलकुद जगत चाहिँ अलिक ठुलो विधा भएकाले यो विधालाई चाहिँ, यो खेलकुदको क्षेत्रलाई चाहिँ बजेट अलिकति धेरै नै छुट्याउने गरेको कुरा पनि उहाँले हामीसँग कुराकानीमा बताउनु भएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ दर्शक महानुभावहरू? म स्थानीय सञ्चारकर्मी तथा शिक्षक सेवामा आबद्ध हुनुभएका नानी बाबुहरूलाई राम्रो शिक्षा दिइरहनुभएका एकजना असल शिक्षक राम भेटवालसँग गरेको कुराकानीलाई पनि यहाँ देखाएको छु। अवश्य पनि भिडियोलाई हेरेर साथ दिनुहोला र भिडियोलाई बढीभन्दा बढी कमेन्ट पनि गरिदिनु होला। यो खेल चाहिँ शिवसताक्षी नगरपालिका बेङ्गना झापाले नगर खेलकुद समितिको सम्झौता र शिवसताक्षी नगरपालिका स्थानीय सरकारको आयोजनामा विगत केही लामो समयदेखि यो खेलकुद गतिविधि सञ्चालन भइरहेको छ।
पहिलो प्राथमिकता दिएको देखिन्छ। आज कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो खेलकुद गतिविधि अन्तर्गत क्रिकेट, भलिबल, फुटबल, तेक्वान्दो, त्यसै गरेर कराते खेलहरू पनि यहाँ सञ्चालन भएका थिए।
भरे युट्युब च्यानल सुभाष दर्शन हेर्नु होला। दर्शक महानुभावहरू, यो खेल यति बेला हामी देख्न सक्छौँ, तपाईँलाई देखाउन पनि सक्छौँ। र आवाजको दुनियाँको बेग्लै साथी म हुँ होस्ट नारायण शिवकोटी।
आज भएको खेलमा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 र वार्ड नम्बर 8 बीच भएको खेलमा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 1 गोलले खेललाई अग्रता दिलाएर फाइनल खेलमा प्रवेश गरेको शिवसताक्षी नगरपालिका नगर खेलकुद समितिका जो सम्बन्धित व्यक्ति हुनुहुन्छ सुरज रेङ्गालुङ सरले उहाँले मलाई जानकारी दिनुभएको छ र भोलिको पनि खेल हुनेछ।
हामी स्थानीय क्षेत्रमा देखेका विभिन्न गतिविधि नै किन नहुन्, चाहे
भोलिको खेलकुदको विषयमा पनि विभिन्न सञ्चार माध्यमहरूले जानकारी गराएका छन् भने हामी पनि भोलिको खेलकुद गतिविधि कति बजेबाट सुरु हुनेछ हामी तपाईँलाई भोलिको बिहानको कार्यक्रममा हामी तपाईँलाई जानकारी दिनेछौँ।
राष्ट्रिय भक्त
उहाँसँग प्रत्यक्ष रूपमा गरिएको कुराकानीलाई लिएर हामी देखाउनेछौँ। यहाँ खेलकुद गतिविधि अगाडि बढिरहेको छ र खेल सकिन अब केही छिन समय मात्रै बाँकी रहेको छ। यो जानकारी हामीले स्टेजबाट लिएका हौँ। यहाँ खेलकुदमा सम्बन्धित व्यक्ति खेल मैदानको स्टेजतर्फ अगाडि बढिरहनु भएको छ, अवश्य पनि हेर्न सक्नुहुन्छ। स्वास्थ्यको लागि खेलकुद, जित्नको लागि, सिक्नको लागि र केही पाउनको लागि र केही गुमाउनको लागि खेलकुद क्षेत्रमा नेपाल अधिराज्यभरि नै यो मेयरकप फुटबल खेल चाहिँ आयोजना नेपाल सरकारले सबैतिर गरिरहेको छ। यसका लागि हामी नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ। र म तिनकुनेको घटनालाई केही जानकारी दिन चाहन्छु। जुन चैत 15 गते तिनकुनेमा भएको घटनामा नेपाल पत्रकार महासङ्घमा जति पनि अधिराज्यभरि महासङ्घका कार्य गरिरहेका छन्, यसतर्फ नेपाल पत्रकार महासङ्घ 753 स्थानीय निकायका तर्फबाट घोर आपत्ति, निन्दा र भर्त्सना गर्न चाहन्छौँ।
सकेकोले घर गइरहनु भएको अवस्था रहेको छ। यो अवस्था व्यवस्था फल्नको लागि चाहे काठमाडौँ महानगरपालिकामा भइरहेको देशभक्ति र युवा देशका लागि के गर्नु भने युवाहरू आन्दोलनमा उत्रेका
र एबी न्युज टेलिभिजनका जुन पत्रकारको गेट जुन उहाँ भिडियो रिपोर्टिङका लागि उहाँ जानुभएको थियो, भिडियो रिपोर्टिङका क्रममा सडकबाट जुन सिसाको घरमा आगलागी भएको थियो, सिसिटिभी फुटेजका सम्पूर्ण भिडियोहरू हामीले हेरेका छौँ र बाहिरबाट ताला लगाएको अवस्थामा रहेको छ।
के गर्नुपर्छ हामीलाई कमेन्टमा अवश्य पनि लेखिदिनु होला। अबको यो समय तपाईँलाई म लिएर गइरहेको छु मेयरकप 2081 चैत 21 गतेबाट 28 गते च्यानलमा म तपाईँलाई हार्दिक स्वागत गर्दै अबको यो समय स्टेजतर्फ लिएर जाँदैछु म।
यसलाई चाहिँ नेपाल सरकारले 10 लाख रुपियाँ दिने भनेर घोषणा गरेको छ।
सबैजनाले हेरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी
यसको सत्य र तथ्य छानबिन नगरिने भनेर पनि खबर पत्रिकाका समाचारमा हेडलाइनका रूपमा आएका छन्।
सेयर कमेन्ट पनि गर्न अवश्य नबिर्सिनु होला।
यसतर्फ नेपाल पत्रकार महासङ्घ र म पत्रकार भएको कारणले पत्रकारको जीवजानको सुरक्षाको लागि सरकारले पत्रकारको सुरक्षाका लागि सुरक्षाको ग्यारेन्टी गर्न सक्नुपर्छ। पत्रकार भनेको देशको चौथो अङ्ग हो। यदि चौथो अङ्ग नै असुरक्षित भयो भने यो देशमा पत्रकारहरूले कसरी बाँचेर कलम चलाउने, कसरी भिडियो रिपोर्टिङ गर्ने, यसतर्फ नेपाल पत्रकार महासङ्घका सबै पत्रकारहरू एक हुन आवश्यक रहेको छ। र म सरकारलाई चाहिँ एउटा जनताको तर्फबाट एउटा न्यायको प्रतिमूर्ति न्याय आज मरिरहेको छ, अन्याय बढिरहेको छ।
यसलाई सरकारले सत्य तथ्य छानबिन गरेर पीडितलाई उचित क्षतिपूर्ति र शहीदको घोषणा गर्न आवश्यक रहेको छ।
यो सँगसँगै आजको दिनको
र आगामी दिनहरूमा स्थानीय क्षेत्रका 753 स्थानीय निकायहरूमा स्थानीय सरकारलाई पनि खबरदारी गराउन पत्रकार महासङ्घले र स्थानीय प्रेस क्लबहरूले चाहिँ पत्रकारको सुरक्षाका लागि राज्यले ग्यारेन्टीका साथ सम्झौताका साथ पत्रकारको सुरक्षा गर्न प्रहरीहरूको ड्युटी पनि दिनु आवश्यक रहेको छ।
फुटबल विभागतर्फको खेल समाप्त भइसकेको छ, जसमा वार्ड नम्बर 11ले वार्ड नम्बर 8ले वार्ड नम्बर 11लाई 1-0को अन्तरले पराजित गर्दै सेमी फाइनल प्रवेश गर्न सफल भएको छ र उक्त खेलमा आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दै आफ्नो टिमलाई
पत्रकारको सुरक्षा सरकारले गर्दैन भने कसले गर्छ?
जित दिलाउँदै म्यान अफ the match बन्न सफल बन्नुभएको छ।
भिडियो रिपोर्टिङको क्रममा जो पत्रकारलाई आगो लगाएर मारियो, यसतर्फ पुरा देशै शोकाकुल अवस्थामा रहेको छ र एबी न्युज टेलिभिजनका जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ यो कुरा अन्तर्राष्ट्रिय फोरममा उठाउनु हुन पनि हामी 3 करोडभन्दा बढी नेपाली र पत्रकारिताको माध्यमबाट देश जगतलाई अगाडि बढाइरहेका हामी यो नगर खेलकुद
शिवसताक्षी वार्ड नम्बर 8का जर्सी नम्बर 14 सोह्र
कार्यक्रम भइरहेको देख्न सक्नुहुन्छ।
समितिले आयोजना गरेको कार्यक्रम र नेपालभरिका जनताको तर्फबाट र अन्याय बढिरहेको बेलामा हामी नेपाल पत्रकार महासङ्घ 753 स्थानीय निकायको तर्फबाट र 3 करोडभन्दा बढी जनता र विश्वका हरेक पत्रकार तर्फबाट म
प्रमुख अतिथि, साथै विशिष्ट अतिथि, साथै अन्य अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
र अवश्य पनि दर्शक महानुभावहरू, आजको यो पहिलो चरणको सेमी फाइनल खेल फाइनलमा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 सक्नुहुन्छ।
यो आवाजलाई बुलन्द रूपले आवाज उठाउनु हुन हामी सबै समक्ष अनुरोध गर्न चाहन्छौँ र आगामी दिनहरूमा यस्ता गतिविधिहरू सरकारले रोक्न आवश्यक रहेको छ।
यसका लागि
र यति बेला चाहिँ यहाँ स्टेजमा देख्न सक्नुहुन्छ तपाईँहरूले शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8मा आज म्यान अफ the match खेलमा जुन म्यान अफ the match नामक एउटा उपाधि रहेको छ, जुन वार्ड नम्बर 8का खेलाडीले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरे बापत प्रोत्साहन स्वरूप शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8का निवर्तमान वार्ड अध्यक्ष सन्तकुमार फेउदेन, त्यसै गरेर नगर खेलकुद विकास समितिका अध्यक्ष सुरज रेगालुङको यो बाहुलीबाट 2100 रुपियाँको नगद
हामी हार्दिक धन्यवाद र फाइनल खेलको तयारी गर्नुहुन पनि अनुरोध गर्दै शुभकामना व्यक्त गर्न चाहन्छौँ सफलताको लागि। र भएको छ स्टेजबाट बुद्धिदर्शक मित्रले यो पनि तपाईँलाई देखाउँदैछौँ।
म सम्पूर्ण दर्शक महानुभावहरूमा भोलि दिनको ठिक
चेकसहित उहाँलाई प्रोत्साहन स्वरूप यहाँ नगद वितरण भएको छ। यसका लागि शिवसताक्षी नगरपालिका नगर खेलकुद समितिले अनुरोध गर्दै आगामी दिनहरूमा चाहिँ पत्रकारहरूले भिडियो रिपोर्टिङ गरिरहँदाखेरि आफ्नो ज्यानको सुरक्षा गरेर मात्रै भिडियो रिपोर्टिङ गर्न सकिन्छ।
1:81को पहिलो सेमी फाइनल वार्ड नम्बर 8 र वार्ड नम्बर 10को जोड्नेमा सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
चैत 15 गते घटनाले नेपाल मात्रै होइन विश्वभरिका पत्रकारहरू स्तब्ध भएका छन्।
साथसाथै म यस कार्यक्रमका प्रमुख अतिथि यस शिवसताक्षी वार्ड नम्बर 11का
यो स्तब्ध भएको अवस्थामा पत्रकारहरूले आफ्नो ज्यानलाई जोखिम मोलेर काम गरिरहेको छ भने राज्यले सुरक्षा दिन सकिरहेको छैन, जहाँ सञ्चारकर्मीहरूको ज्यान खतरामा भइरहेको छ। सञ्चारकर्मीहरू भन्दै थिए हाम्रो साथी अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, आगो भरिरहेका छन्, भरिरहेको थियो, तर प्रहरी निकायबाट कुनै पनि सहयोग भएको पाइएन र जनता मरिरहेको छ। राज्यलाई सम्बन्धित निकायलाई आदेश चाहियो। आखिर यो प्रहरीले त्यति बेला पत्रकारको कुरा सुनेर त्यो पत्रकारलाई उद्धार गर्न सकेको भए आज पत्रकारले अकालमा ज्यान गुमाउनु पर्ने थिएन।
यो खेलको विषयमा यहाँ स्थानीय दर्शकहरू पनि यहाँ आउनु भएको छ। म तपाईँहरूलाई देखाउँदैछु।
यो अवस्थाको सिर्जना भएको छ।
र खेलाडीहरू यता
यसतर्फ हामी घोर निन्दा र भर्त्सना र सत्य तथ्य छानबिन गर्न पनि अनुरोध गर्न चाहन्छौँ र एबी न्युज टेलिभिजन र एबी न्युज मिडियालाई चाहिँ हामी यो अनुरोध गर्न चाहन्छौँ, अन्तर्राष्ट्रिय फोरममा पत्रकारको जीव ज्यान सुरक्षाको लागि नेपाल सरकारबाट सत्य तथ्य छानबिन भएन भने यो विषयलाई कडा रूपमा आवाज उठाउन लागि गर्नुपर्ने सम्पूर्ण कामहरूलाई अगाडि बढाइदिन पनि अनुरोध गर्न चाहन्छु।
शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8लाई हामी हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। र खेलाडीहरू हुनुहुन्छ यहाँनिर र दर्शक पनि हुनुहुन्छ। सुरुमा दर्शक भाइ ठिकै छ दर्शक महानुभावहरू।
र यहाँ खेलाडी हुनुहुन्छ, स्थानीय क्षेत्रका अब्बल खेलाडीहरू, उहाँसँग गरिएको कुराकानी आज कार्यक्रममा यहाँ तपाईँलाई म जानकारी दिन गइरहेको छु।
यहाँ खेलाडी मित्रहरू हुनुहुन्छ, उहाँसँग गरेको छोटो कुराकानी आज कार्यक्रममा हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। सर नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
उहाँहरू शिवसताक्षी नगरपालिका स्थानीय क्षेत्रका खेलाडीहरू हुनुहुन्छ। उहाँहरूले खेललाई जित्नु भएको छ।
सर तपाईँको परिचय दिनु होला।
यो खेल कसरी जित्नुभयो भन्ने विषयमा उहाँसँग मैले जानकारी दिइरहेको छु।
हजुर,
खेलाडीहरू खेल अन्तिममा हुने गर्छ, तर खेलाडीहरू खेल खेल्दा खेल्दै गरिसकेका हुन्छन् र पोस्टमा पुगिसकेपछि बललाई नरोकिकन हान्दाखेरि बल धेरै गोल लगाउने चान्सहरू पनि खेलमा उम्किएका थिए।
आजको खेल जित्नु भएको छ। सुरुमा तपाईँलाई फाइनल खेल जित्नको लागि हार्दिक बधाई तथा प्र्याक्टिसका पनि अनुरोध गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ, आज खेल जित्नु भएको छ, कसरी खेल जित्नु भयो?
यसको बावजुद पनि शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8ले आजको यो खेलमा जितेर शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8को गरिमा बढाएको छ।
हजुर हजुर हजुर।
यसको लागि सम्पूर्ण खेलाडी महानुभावहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र फाइनल खेलको तयारीमा लागिदिनु हुन पनि म भोलिदेखि नै अनुरोध गर्न चाहन्छु यसै कार्यक्रम मार्फत।
र फाइनल खेल जित्ने गरी प्र्याक्टिस गर्नुहोला, भोलिदेखि तयारी गर्नुहोला। र जसले खेललाई उपाधिमा जित्न सक्नु भएको छैन उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
र नगरपालिकाले आगामी दिनहरूमा अन्य खेलकुद गतिविधिहरूलाई पनि बढावा दिनुपर्ने, थप्नुपर्ने विषयमा स्थानीय क्षेत्रका सञ्चारकर्मीले गरिएको उहाँले राख्नुभएको कुरालाई पनि हामीले आज कार्यक्रममा देखाएका छौँ।
हजुर, भाइजी जसरी हामीले जित्नु होला, यो झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8को नाम राम्रो इमान्दारको लागि सफल हुनुभएको छ।
दर्शक महानुभावहरू, यो शिवसताक्षी नगरपालिका बेलना झापाले आयोजना गरेको हरेक वर्ष लामो समयदेखि यो कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाइरहेको छ।
अब कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, भरे हेर्नु होला र भिडियोलाई सेयर पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
आगामी दिनमा पनि यस्ता कार्यक्रमको अपेक्षा गर्न चाहन्छौँ र कुनै पनि खेललाई समानुपातिक तरिकाले अगाडि बढाउन पनि आवश्यक रहेको छ।
अर्को भाइ हुनुहुन्छ, छोटो कुराकानीको लागि। सुन्दैछु। यहाँ अलिक सिधा आउनु त, अलिकति आउनु त, अलिकति आउनु न क्यामेरा अगाडि।
पत्रकारिताको धर्मबाट निष्पक्ष हामी जनताका समस्यालाई बाहिर निकाल्ने, कुदिने र खोतल्ने काम गरेका छौँ।
ल
यसमा राज्यको अवश्य पनि साथ सपोर्टको आवश्यकता र खाँचो रहेको छ।
हजुर हजुर
आज पत्रकारलाई बाँचेन भने सूचनाको हक हामीले कसरी पाउँछौँ र कसरी दिलाउँछौँ, यो विषयमा पनि पत्रकारहरूले गम्भीर भएर सोच्न आवश्यक रहेको छ र तिनै तहको सरकारले हामीलाई सहयोग गर्न पनि आवश्यक रहेको छ।
तपाईँको परिचय दिनु यति बेला। हजुर, हामी चाहिँ दर्शकलाई चिनाउन चाहन्छौँ। हजुर हजुर
यो खेल हेरिरहेकै स्थानीय क्षेत्रका भाइ भन्नुहुन्छ, यो खेल एकदमै राम्रो लागिरहेको छ र उहाँ साइरन पनि बजाउँदै हुन्छ।
हजुर हजुर हजुर। अहिले चाहिँ एकछिन कुराकानीलाई हेरौँ।
यसरी यो चाहिँ जङ्गली हात्ती आउँदाखेरि बजाउने साइरन हो र यो साइरन चाहिँ हुटिङको रूपमा उहाँले बजाउँदै हुनुहुन्थ्यो।
तपाईँले यो मेयरकप फुटबल सुरुदेखि नै हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
यो गणेशमान सिंह प्रशिक्षण तथा व्यवसाय शिक्षा रहेको दोस्रो तलाको छतमा बसेर पनि उहाँहरू खेलाडीहरूलाई सपोर्ट गरिरहनु भएको थियो, जसले गर्दा आज शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8ले शिवस्ताक्षी 11लाई फुटबल खेलमा आजको सेमी फाइनल खेलमा प्रवेश गरेको छ।
के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ जसले खेललाई जित्न सकिरहनु भएको छैन, आजको खेल चाहिँ तपाईँलाई कस्तो लाग्यो? क्यामेरा चेन्ज हुँदैन, भिडियो चेन्ज पनि हुँदैन,
सम्पूर्ण खेलाडी महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु।
भिडियो अपलोड हुन्छ, सेयर पनि हुन्छ,
र प्रेस भनेको के हो? प्रेस भनेको एउटा यस्तो हो, प्रेस भनेको दबाब हो, जुन दबाबले गर्दा सत्य तथ्य कुरालाई बाहिर निकाल्न सक्नुपर्छ।
तपाईँ हेर्नु सबै देख्नुहुनेछ है, हामीले हेरेर सपोर्ट गरिदिनु होला। के भन्न चाहनुहुन्छ आजको खेल चाहिँ कस्तो भयो? आजको खेल चाहिँ कस्तो भयो?
पत्रकारिताको माध्यममा सत्य तथ्य सही कुरा बाहिर निकाल्न सक्नु, लेखेर होस् या बोलेर होस् या देखाएर होस्, कुनै पनि माध्यममा जनतालाई सही सूचना दिने काम गर्नु नै पत्रकारिताको धर्म हो।
आजको खेल तपाईँलाई कस्तो लाग्यो? आजको खेल कस्तो लाग्यो? हजुर
हामी यो पत्रकारिता कलम त्यति सजिलो छैन, देशको चौथो अङ्ग हो र राज्यले पनि सुरक्षा दिन नसकिरहेको अवस्था रहेको छ।
हजुर हजुर। के गर्न चाहनुहुन्छ गरेर देखाउनु होला। अहिले चाहिँ हामीले यो सार्वजनिक नगर्नु होला र आफ्नो अमूल्य समय दिनुभयो, बिदा चाहन्छु।
यसतर्फ पत्रकारहरू एक हुन आवश्यक रहेको छ।
भिडियोमा हेर्नु होला।
हरेक क्षेत्रमा स्थानीय क्षेत्रका प्रेस क्लबहरू रहेका छन्।
र यता भाइ खेलाडी भाइ, तपाईँको त्यो हात्ती आउँदा बजाउन साइड पनि नबजाइदिनु होला।
सम्पूर्ण सामाजिक सञ्जाल चलाउने महानुभावहरू र मिडिया, युट्युब र अनलाइन च्यानल चलाउने सम्पूर्ण महानुभावहरूलाई हामीलाई केही समस्या भयो भने स्थानीय क्षेत्रको प्रेस क्लबले हामीले हेर्ने गर्दछ।
र उता गणेशमान सिंहको जुन दोस्रो तलाको उसमा बसेर पनि उहाँहरूले हुटिङ गरिरहनु भएको थियो, हुटिङको लागि धन्यवाद।
त्यसैले प्रेस क्लबको सदस्य बनिदिन पनि सम्पूर्ण सम्बन्धित सञ्चारकर्मी र पत्रकारहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ।
र यता वार्ड नम्बर 8 का स्थानीय युवाहरू हुनुहुन्छ, केही समय उहाँसँग गरेको छोटो कुराकानी आजको कार्यक्रम फुटबल गतिविधिमा तपाईँलाई म जानकारी दिन चाहन्छु।
र नेपाल पत्रकार महासङ्घको सदस्य बन्नुभयो भने पनि झनै राम्रो हुने गर्दछ। र सदस्य बन्नका लागि स्थानीय प्रेस क्लबहरूबाट सिफारिसको आवश्यकता पर्दछ, जसका लागि योग्यताका रूपमा एसएलसी पास अनिवार्य गरिएको छ।
र यता हाम्रो भतिज हुनुहुन्छ है त, भतिजसँग छोटो कुराकानी गर्न चाहन्छु म। र यता हेरौँ, छोटो कुराकानी गरौँ।
र अहिलेको नियम के छ यो विषयमा हामी सम्बन्धित निकायसँग कुराकानी गरेर पनि तपाईँलाई देखाउनेछौँ।
र तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनु यति बेला।
र यति बेला शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 का जल्दाबोला युवा खेलाडी ओसन लिम्बूसँग म कुराकानी गरिरहेको छु।
हजुर, यो खेल हेरिरहनु भएको छ। आज भएको वार्ड नम्बर
उहाँलाई मैले सोधिरहेको छु आजको खेल कस्तो लाग्यो त, मलाई एकदमै राम्रो लागेको छ। उहाँहरू खुसी हुनुहुन्छ। वार्ड नम्बर 8 शिवस्ताक्षी स्थानीय खेलाडीहरूले यो खेललाई जित्नु भएको छ, यसमा धेरै खुसी हुनुहुन्छ र भन्दै हुन्छ राम्रो लागेको छ।
जुन सोचेको गोल हुन सकेको थिएन खेलमा, के भन्न चाहनुहुन्छ?
खेल खेलिरहँदा खेलाडीहरूको एक आपसमा पासिङ राम्रो हुनुपर्छ, छक्ने तरिका पनि राम्रो हुनुपर्छ र विदेशी जस्तो हुनुपर्छ।
अहिले शिवसाक्षी नगरपालिकाले आयोजना गरेको यो फुटबल
नेपालको खेल ब्राजिलको जस्तो हुन आवश्यक रहेको छ र खेलमा चाहिँ एकदमै प्र्याक्टिस गर्न पास आवश्यक रहेको छ।
तपाईँ पनि एक जुझारु युवा हुनुहुन्छ, खेलकुद गतिविधि एकदमै मन पराउनुहुन्छ।
पासलाई पनि बुझ्नुपर्ने हुन्छ र खेलाडीहरू अगाडि दौडिरहँदा विपरीत टिमका खेलाडीहरू पोस्ट नजिक पुग्नु भएको छैन र अगाडि उहाँहरू एक्लै पुग्नुभयो भने रेफ्रीले सिटी किन बजाउनुहुन्छ, अफसाइड हुने गर्दछ।
नगरपालिकाले आयोजना गरेको फुटबल खेल खेलाडीहरू उत्पादन गर्न सहयोग गरिरहेको छ। तपाईँ यो कार्यक्रमले कस्तो महसुस गरिरहनु भएको छ यति बेला 8 नम्बर वार्ड नम्बर 8 जितेको छ, के भन्न चाहनुहुन्छ?
यो विषयमा तपाईँलाई म जानकारी दिएँ। र ओसन राउती शिवस्ताक्षी 8 सिलजङ्गा चोकका एक जल्दाबल्दा युवा हुन्, जुन विद्यार्थी यति बेला उनी सेभेन सिक्स अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयमा केही वर्ष अगाडि मात्रै एससी परीक्षामा सफल भएर झापाको दमकको एक कलेजमा पढ्ने गरेका छन्।
र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै ओसेन लाउती शिवसाक्षी 8
र अर्का खेलाडी शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8कै हुन् र उहाँहरूले खेललाई जित्नु भएको छ। मैले यो विषयमा उहाँसँग केही जानकारी लिएको थिएँ। आजको खेल एकदमै राम्रो भयो र फाइनल खेलका लागि भोलिदेखि नै तयारी गर्न पनि उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ र फाइनल खेल जितेर शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8कै नाम उच्च क्षेत्रमा गरिमा अगाडि बढाउन पनि हामी खेलाडीलाई अनुरोध गरेका छौँ। खेलमा खेलाडीको खेल अन्तिममा हुने गर्छ, जहाँ पनि पासिङले ठुलो भूमिका निर्वाह गर्ने गर्दछ र यहाँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ। जितेको यो खुसीको अवसरमा उहाँहरूको खुसीको कुनै सीमा छैन र आगामी दिनहरूमा नगरपालिकाले नगर खेलकुद समितिले गरेको यो कार्यक्रम एकदमै राम्रो लागेको छ। उहाँहरूले भिडियो हेरिदिनु हुनेछ, हाम्रो भिडियो च्यानलमा बढीभन्दा बढी सेयर गरिदिनु हुनेछ र च्यानल सब्सक्राइब पनि गरिदिनु हुनेछ। र तपाईँहरूले पनि अहिलेसम्म हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी जनताका विभिन्न समस्यालाई स्थानीय क्षेत्रका हुन् या राष्ट्रिय स्तरका विभिन्न क्षेत्रका समस्यालाई हामीले लेभलमा राखेर अगाडि बढाइरहेका छौँ।
11को खेल मैदानमा छु। म अन्य महानुभावहरूसँग गरेको छोटो कुराकानीलाई पनि आजको कार्यक्रममा देखाउनेछु।
जनतासँग गरेका विविध कुराकानी, स्थानीय क्षेत्रका गतिविधिहरू, सामाजिक क्षेत्रमा देखिएका समस्याहरू र विविध गतिविधिहरू हामीले हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। हामीले सामाजिक सञ्जालको प्रयोग गरेर विगत लामो केही समयदेखि पत्रकारितामा हात हालेका हौँ।
अबको यो समय म दर्शक महानुभावहरूसँग कुराकानी गर्नेछु। आजको खेलबाट उहाँहरूले कतिको मनोरञ्जन लिनुभयो र के कस्ता कमी कमजोरी देख्नुभयो, देखेका कमी कमजोरीहरूलाई आगामी दिनहरूमा उहाँहरूले सुधार गरेर लानुहुनेछ।
पत्रकारिता यस्तो कठिन विषय हो जसले आफ्नो ज्यानको बाजी राखेर पनि काम गरेका थिए, जुन बाजी काठमाडौँको तिनकुनेको घटनाले हामीले स्तब्ध बनाएको छ।
र यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नेछु आजको कार्यक्रम फुटबल गतिविधिमा।
दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ?
र भाइ हुनुहुन्छ, छोटो कुराकानी गरौँ है त।
खेलकुद जगतमा भइरहेका गतिविधि र स्थानीय खेलाडीसँग गरेको कुराकानी आजको कार्यक्रममा देखाउने कोसिस गरेँ।
र यहाँ भाइ हुनुहुन्छ, भाइसँग म छोटो कुराकानी गर्नेछु।
यहाँ हुनुहुन्छ शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 का विजेता टिमका एक खेलाडी।
ल यहाँ खिचेर समातेर बोल्नु ल।
यो आजको खेल एकदमै राम्रो भयो उहाँले जानकारी दिनुभएको छ र फाइनल खेल जित्नको लागि मैले
छोटेँ ल।
तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
शुभकामना र भोलिदेखि नै प्र्याक्टिस गर्नको लागि पनि उहाँलाई अनुरोध गरेको छु र
तपाईँको परिचय दिनु एकपल्ट।
मेरो नाम चाहिँ डेनिल चापागाई, म वार्ड नम्बर 8को खेलाडी।
नगरपालिकाले यो काम राम्रो गरिरहेको छ उहाँले बताउनु भएको छ र यो खेल खेलिसकेपछि एकदमै थकाइ भएको कारणले उहाँसँग छोटो कुराकानीलाई यतिमै मैले देखाउने कोसिस गरेँ।
खेलाडी हुनुहुन्छ होइन? आज यो खेल खेलिरहँदा खेलाडीहरू कतिपटक लड्नुभयो होला? हजुर, खेलाडीहरू लड्नुभयो कि भएन?
हवस् दर्शक महानुभावहरू, यो
लड्नुभयो,
लड्नुभयो।
कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ?
नेपाल रेड क्रस सोसाइटी शिवताक्षी क्षेत्रीय शाखादेखि तपाईँहरू लडिरहँदा तपाईँहरूको जुन स्वास्थ्यलाई कतिको सघाउ पुर्याउनु भएको छ उपचारमा?
मैले झापाको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 सिमाना चोक निवासी स्थानीय क्षेत्रका सञ्चारकर्मी गोविन्द ल्वागनसँग गरेका कुराकानीलाई पनि आजको कार्यक्रममा जोड्ने कोसिस गरेको छु।
धेरै नै सहयोग पुर्याउनु भएको थियो।
उहाँले बताउनु भएको छ कि यो नगर खेलकुद विकास समिति र शिवस्ताक्षी नगरपालिकाले आयोजना गरेको खेलकुद गतिविधि कार्यक्रमले धेरै स्थानीय क्षेत्रका 11वटा
उहाँहरूले अब खेलाडीहरूलाई धेरै नै सहयोग पुर्याउनु भएको थियो। खेलाडी लड्दा उहाँहरू हाम्रो यो गेमको लागि धेरै महत्त्वपूर्ण मान्छेहरू।
यो नगरपालिकाले यहाँका स्थानीय निवासी खेलाडीहरूको विकास गर्नका लागि, खेलाडीको मनोबल बढाउनका लागि र खेलाडीहरूलाई उत्साहित बनाउनका लागि, स्वास्थ्यको लागि, सिक्नको लागि र जित्नको लागि, यो खेल देश विदेशमा ख्याति कमाउनको लागि र देशको नाम अगाडि बढाउनको लागि यो खेलको आयोजना देशव्यापी रूपमा सरकारले गर्ने गरेको छ।
वार्डका खेलाडीहरूलाई समेट्न सकेको छ। राम्रो भएको छ। अझै बालबालिकाका लागि पनि अन्य कार्यक्रमहरू ल्याउन चाहिँ आवश्यक रहेको छ। यी हुन् झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8का झिलझिलेका एक अब्बल खेलाडी, जसले खेलको माध्यमबाट केही कुरा सिकिरहेका छन् भने खेललाई जिताउनको लागि उहाँहरूको भूमिका पनि उल्लेखनीय रहेको छ।
यो खेलबाट यो कार्यक्रम हेरेर बसिरहनुभएका आम तमाम दर्शक महानुभावहरूलाई खेल जित्नको लागि खेलाडीको भूमिका महत्त्वपूर्ण हुने गर्दछ।
उहाँहरूको भूमिका अतुलनीय रहेको छ। उहाँको भूमिकालाई हामीले तुलना गर्न सक्दैनौँ। यो खुसीको सीमा नभएको दिनमा आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ?
त्यसमा खेलाडीको तालमेल कस्तो हुनुपर्छ, तपाईँले के महसुस गर्नुभएको छ?
देश विदेश र संसारका हरेक कुना काप्चाबाट हामीलाई हेरेर बसिरहनुभएका महानुभावहरूलाई हामीलाई हेर्न र देखाउनका लागि इन्टरनेटले पनि ठुलो भूमिका खेलेको छ।
जहाँ तपाईँ पनि एक खेलाडी हुनुहुन्छ, आज भर्खरै मात्र शिवताक्षी नगरपालिका वार्ड नम्बर 11लाई पराजित गर्न सफल हुनुभएको छ। अब फाइनलको तयारी चल्नु होला, के भन्न चाहनुहुन्छ यति बेला?
इन्टरनेट कम्पनी सतासी केबल नेटवर्कलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले वाइफाई सेवा दिएर पनि शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 गणेशमान सिंह अर्जुन प्रतिष्ठान तथा व्यवसाय शिक्षालय झिलझिलेको खेल मैदानमा आफ्नो वाइफाईलाई इन्टरनेटलाई दिएर हामीलाई सेवा पुर्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै बसेर बसेर भन्नु न, भन्नु के कुरा। ल बसेर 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 यहाँ भरे हामी युट्युबमा देखाउँछौँ।
र यहाँ युवा भाइ हुनुहुन्छ, युवा बन्दै हुनुहुन्छ, उहाँ
भाइको नाम भन्नुहोस् त यति बेला। हजुर,
मेरो नाम के
अहिले बालक हुनुहुन्छ। यो खेल एकदमै राम्रो भएको उहाँले बताउनु
अनि आफै आफ्नो नाम थाहा छैन?
तानसाङ इजम लिम्बू।
भएको छ। उहाँ विद्यार्थी हुनुहुन्छ।
ताङसाङ
नानी बाबुहरूसँग गरेको कुराकानीलाई पनि
तानसाङ इजम लिम्बू।
ताङसाङ इजाम लिम्बू।
आज कार्यक्रममा देखाएको छु। उहाँ शिवस्ताक्षी
कति कक्षामा पढ्नुहुन्छ?
धेरै बोल जस्तो लाग्यो ल।
नगरपालिका वार्ड नम्बर 8 सनमा चोकका स्थानीय निवासी भाइ हुनुहुन्छ।
ल, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
यो तस्बिर देख्दै हुनुहुन्छ तपाईँहरू, यो तस्बिर हो स्थानीय क्षेत्रका पत्रकार गोविन्द ल्वागुन। उहाँले विगत लामो समयदेखि उहाँको पत्रकारिता हिमशिखा टेलिभिजनबाट सुरु गर्नुभएको झापाको शिवस्ताक्षीको झिलझिलेबाट नियमित रूपमा प्रकाशन भइरहेको सतासी खबर पत्रिकाका पनि संवाददाता हुनुहुन्छ र उहाँको घर शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8मा रहेको छ।
धन्यवाद।
म यति जानकारी गराउन चाहन्छु, उहाँले एउटा साह्रै राम्रो काम गर्नुभएको छ उहाँको कार्यकालमा। जुन बाल सेवा निम्न माध्यमिक विद्यालयमा उहाँ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बनेपछि विद्यालयमा एउटा बस खरिद गर्न उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ।
छरिएर रहेका खेलाडीहरूलाई चाहिँ एउटा स्वास्थ्यको लागि र राष्ट्रको लागि खेलकुदलाई चाहिँ यो स्थानीय स्तरदेखि चाहिँ राष्ट्रिय स्तरसम्मका खेलाडीहरूलाई उत्पादन गर्ने उद्देश्य
जहाँ झापा न्युज टिभीका सञ्चारकर्मी डायमन्ड कार्कीले पनि विद्यालयका भिडियोलाई सार्वजनिक गर्नुभएको छ। उहाँ पनि एक सञ्चारकर्मी हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घको सक्रिय सदस्यका रूपमा आगामी दिनहरूमा चाँडै नै महासङ्घको सदस्य बन्ने प्रक्रियामा हुनुहुन्छ र उहाँ चाहिँ यो नगर खेलकुद विकास ले आयोजना गरेको, शिवस्ताक्षी नगरपालिकाले आयोजना गरेको खेलकुद क्षेत्रको सञ्चार क्षेत्रको चाहिँ मुख्य जिम्मेवारी चाहिँ उहाँको थाप्लोमा सुम्पिएको छ।
यो एकदमै राम्रो हो। यो चाहिँ वर्षैपछि गर्नुपर्छ र यसले चाहिँ खेलाडीहरूको चाहिँ जुन हुन्छ नि यहाँ जुन भएका रहेका यो मेयरकपले चाहिँ ठुलो महत्त्व बोक्दछ। यो फुटबल लगायत यो भलिबल, क्रिकेट, ब्याडमिन्टन, एथलेटिक्स, कराटे लगायतका विभिन्न खेलहरू 5
उहाँले हामीलाई व्यवस्थापन गर्ने काम गर्नुहुन्छ।
राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्छ भन्ने मलाई लाग्छ।
गोविन्द ल्वागुन र सताइस खबर पत्रिका साप्ताहिक जुन झापाको झिलझिलेबाट विगत 13 वर्ष अगाडिदेखि नियमित रूपमा प्रकाशन भइरहेको पत्रिका, उहाँ स्थापना कालदेखि नै यो खबर पत्रिकामा पनि समाचारदाताको रूपमा काम गर्नुहुन्छ र विगत लामो समय हिमशिखा टेलिभिजनमा आफूले काम गरेको कुरा पनि उहाँले हामीसँग गरेको कुराकानीमा उहाँका अनुभवहरूलाई
तपाईँ त यहाँको स्थानीय सञ्चारकर्मी पनि हुनुहुन्छ, अब चिनेका छन्, कुन कुन मिडियामा काम गर्नुहुन्छ यति बेला हल्का भनिदिनु होला, जनतालाई जान्न चाहन्छ।
होइन, यो अब अब्बल भनेर यसरी नभनौँ होइन,
देखाउनु भएको छ। सञ्चारकर्मी तथा युवा
हजुर,
आफूले आफैलाई किनभने एउटा आफ्नै
जगतका एकदमै मृदुभाषी, असल, इमान्दार र सक्षम युवा नेतृत्वको दौडामा उहाँले पत्रकारका लागि केही राम्रो काम गरिरहनु भएको छ र विद्यालयलाई बस खरिद गराउने काम पनि गर्नुभएको छ र नगर खेलकुद विकास समितिलाई आयोजना गरेका कार्यक्रमहरू उहाँले समाचारको रूपमा पनि सार्वजनिक गर्नुभएको छ
चाहिँ सञ्चार माध्यममा आबद्ध छु र त्यसले गर्दाखेरि अब राष्ट्रिय रूपमै म एउटा पत्रकारको
नेपाल पत्रकार महासङ्घको सदस्य बन्नुभएको छ छैन?
सतासी अनलाइनमा। र हामीसँग उहाँका कुन कुन मिडियामा काम गर्नुहुन्छ हामी त उहाँलाई थप जानकारी दिनेछौँ।
यो
अवश्य पनि बन्नु होला।
उहाँ
र काठमाडौँको तिनकुनेमा एक सञ्चारकर्मीलाई आगो लगाएर मारियो, जहाँ सरकारले अहिले छानबिन नगर्ने कुरा बाहिर आएको छ।
राष्ट्रिय स्तरका सञ्चार माध्यममा पनि काम गर्नुहुन्छ। एउटा पत्रकारले धेरै विधामा काम गर्नुपर्ने हुन्छ, किनकि एक थोक मात्रै काम गरेर हामीलाई पुग्दैन।
त्यसमा नेपाल पत्रकार महासङ्घ र अधिराज्यभरिका पत्रकारहरूको यस्तो ठुलो घोर घटना र आपत्ति बनिरहेको छ।
र नगर विकास खेलकुद समितिले आयोजना गरेको यो फुटबल खेल एकदमै राम्रो रहेको उहाँले जानकारी दिनुभएको छ।
तपाईँ पनि सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्मीहरूको ज्यान पातमा राखेर देश दुनियाँ जगतलाई सूचना दिने काम गरेका एक सञ्चारकर्मीको ज्यान गएको छ, यसलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो खेल चैत 28 गते फाइनल खेल हुने पनि उहाँले जानकारी गराउनु भएको छ। भोलिको क्रिकेट खेल 11 बजीदेखि सुरु हुने शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 का यसै खेलसँग आबद्ध भएका सम्बन्धित व्यक्ति भाग्य राई सरले मलाई जानकारी गराउनु भएको छ।
यो त अब नितान्तै
र भोलिको सेमी फाइनल खेल कुन कुन टिमसँग हुनेछ यो विषयमा हामी तपाईँलाई भोलि फेरि जानकारी गराउनेछौँ।
केही दिन अगाडि जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा पत्र पनि बुझाएको छौँ।
कार्यक्रम बिहानी पखमा उहाँ भनेको एक असल मृदुभाषी, इमान्दार र सक्षम पत्रकारको रूपमा कलम चलाउँदै आउनुभएको छ।
त्यसको सतर्क छानबिन हुनुपर्छ। हामीले त्यही
तपाईँहरूले अवश्य पनि उहाँलाई पनि फलो गर्न सक्नुहुन्छ।
उहाँको परिवारप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ।
उहाँको नाम गोविन्द ल्वागुन रहेको छ।
जसरी उहाँले आफ्नो ज्यान गुमाउनु भयो, आफ्नो काम गर्दा गर्दै
उहाँको घर शिवस्ताक्ष नगरपालिका वार्ड नम्बर 8 रहेको जानकारी गराउन चाहन्छु। उहाँ चाहिँ झापाको सञ्चार क्षेत्रमा उहाँ ठुलो स्थानमा पनि अगाडि हुनुहुन्छ।
चाहिँ शङ्कास्पद नै भएको हुनाले त्यसको स्वतन्त्र छानबिन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग।
अहिले विभिन्न सञ्चार माध्यम।
हामी यो विषयमा उहाँसँग फेरि आगामी दिनका कार्यक्रममा उहाँसँग हामी कुराकानीका अंशहरूलाई हाम्रो कार्यक्रममा देखाउने छौँ। उहाँ समाजसेवामा पनि व्यस्त हुनुहुन्छ र झापाको शिवस्ताक्ष नगरपालिकाका विभिन्न क्षेत्रमा मात्रै नभएर उहाँ रिपोर्टिङका क्रममा राजधानीसम्म पनि पुग्नुहुन्छ। उहाँ राष्ट्रिय लेभलको पत्रकारको रूपमा अगाडि काम गरिरहनु भएको छ। उहाँको जीवन कार्यकाल सफल बन्न सकोस्, जनताका विभिन्न समस्या र मुद्दालाई एजेन्डाका रूपमा बाहिर निकाल्न सक्नुहोस्, यही नै पत्रकारिताको धर्म हो। पत्रकारिता यस्तो खतरा विषय हो जुन विषयले जनताका मागहरू सम्बोधन गर्नका लागि सम्बन्धित निकायका ढोकालाई खोल्ने काम गर्छ, खोतल्ने काम गर्छ। आज पत्रकार इतिहास थिएन, सञ्चार मिडिया थिएन, इन्टरनेट मिडिया थिएन र ठुला ठुला करोडौँ रुपियाँका योजनाहरू, जनताका सपनाहरू पैसा बिना पुरा गर्ने क्षमता पुरा गर्ने अधिकार र जिम्मेवारी युट्युब च्यानल दिएको छ। यसको लागि युट्युब च्यानलका सम्बन्धित विश्वभरिका मालिकहरूलाई र सम्बन्धित कर्मचारीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज युट्युब र इन्टरनेटको प्रयोगले गर्दा हाम्रो इन्टरनेटको प्रयोगले हामीलाई धेरै टाढाको खबर नजिक ल्याइदिने र आफन्तहरूसँग कुराकानी गर्ने विश्वको कुनै कुना काप्चामा रहेका सामाजिक सञ्जाल मेसेन्जरको तर्फबाट, वाट्सएपको तर्फबाट र भिडियो कलको तर्फबाट जुन इन्टरनेटको सहयोग र प्रयोग र आविष्कारले गर्दा हामीलाई धेरै सहज भएको छ। यसलाई पनि विश्वभरिका इन्टरनेटका डिजाइनकर्ता, सफ्टवेयर इन्जिनियर लगायत विश्वका इन्टरनेट कम्पनीका मालिकहरूलाई धन्यवाद दिन चाहन्छौँ र सतासी केबल नेटवर्क जिटीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नगर खेलकुद विकास समिति शिवस्ताक्ष नगरपालिका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। कारण यस्तो रहेको छ, स्वास्थ्यको लागि खेल, जित्नको लागि खेल, सिक्नको लागि खेल, नाम दाम इनाम र आफ्नो भविष्य बनाउनको लागि यो खेल हरेक राष्ट्रमा हुने गर्दछ भने हाम्रो देश नेपाल हो। नेपाल 4036 वर्णको साझा फुलबारी हो, उहाँले बताउँदै हुन्छ गोविन्द ल्वागुनले। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई हामीले एजेन्डाको रूपमा बाहिर निकाल्ने पत्रकारिताको धर्म हो, जुन धर्मलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। पत्रकारले सही सूचना मात्र सम्प्रेषण गर्नुपर्छ, चाहे लेखेर होस् या भिडियोमा देखाएर होस्, चाहे अन्तर्वार्तामा होस्, चाहे कुराकानीमा होस्, चाहे रेडियोमा होस्, चाहे टेलिभिजनमा होस्, चाहे सामाजिक सञ्जालमा होस्, प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस्, पत्रकारिता विषय भनेको सही सूचना दिने, जनतालाई न्याय दिलाउनको लागि पत्रकारको ठुलो भूमिका हुने गर्छ। यो राज्यको चौथो अङ्ग हो। तर राज्यले पत्रकारहरूको लागि सुरक्षा दिन सकिरहेको अवस्था रहेको छ। यसतर्फ पत्रकारहरूले गम्भीर भएर आवाज उठाउन आवश्यक रहेको छ। स्थानीय सरकारदेखि 753 स्थानीय निकायमा पत्रकारको हकहितको लागि पत्रकारले आवाज नउठाए कसले उठाउने? यो विषयमा तिनकुनेको घटनालाई एभरेस्ट टेलिभिजनका सम्बन्धित महानुभावहरूलाई हामी बिन्ती गर्न चाहन्छौँ। जुन पत्रकारलाई जिउँदै आगो लगाएर मारिएको छ, यो घटना स्तब्ध र योजनाबद्ध भएको हुनुपर्छ। पर्याप्त मात्रामा सिसिटिभी फुटेज क्यामेरामा भिडियो र प्रमाणहरू देखे पनि सरकारले भने निष्पक्ष छानबिन नगर्ने भनेर झापाको वृत्तान्तबाट प्रकाशन भइरहेको पूर्वाञ्चल राष्ट्रिय दैनिक पत्रिकाको समाचारमा उल्लेख भएको छ। पत्रकारको हकका लागि राज्यले सम्बन्धन र सुरक्षा गर्न आवश्यक रहेको छ भन्न चाहन्छु।